नमस्कार आदरणीय दर्शकवृन्द, सिंह राशिवाला व्यक्तिहरूको लागि जेठ महिना के छ, कसो छ, के काम गर्दा राम्रो हुनेछ, देश विदेशको योग छ या छैन, पारिवारिक दाम्पत्य जीवनमा सुख शान्ति समृद्धि होला या नहोला, आर्थिकका पक्षहरू राम्रोसँग बन्नेछन् या छैनन्, अनि तपाईँ आफूसँग सूर्य, चन्द्रमा र अनि बृहस्पतिको प्रत्यक्ष प्रभाव यो महिनाभरि के कस्तो रहनेछ, आउनुहोस् यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ, ज्योतिषशास्त्र त्यस्तो शास्त्र हो जसले भूत, भविष्य र वर्तमानलाई जानकारी गराउनेछ र अनि त्यो जानकारी सँगसँगै तपाईँ आफ्नो जीवनलाई जिउने कला पनि सिकाउने गर्छ। त्यो कला अन्तर्गत तपाईँले आफ्नो जीवनलाई कसरी सदुपयोग गर्न सक्नुहुनेछ, तपाईँसँग केही चिज छ त्यसलाई कसरी सदुपयोग गर्ने त भन्ने विषयवस्तुहरू नै ग्रह गोचरहरूको तर्फबाट यहाँलाई राम्रो सफलता दिन सक्नेछ। आउनुहोस्, चारवटा विधावाला व्यक्तिहरूको लागि यो महिना राम्रो रहेको छ। एक त जागिरे पक्षहरूको लागि, दोस्रो तपाईँ आफ्नो व्यापार व्यवसायको लागि, तेस्रो राजनीति र सामाजिक क्षेत्रको लागि, चौथो न्याय क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूको लागि र अनि दर्शक यसमा प्लस सुरक्षा कर्मीहरूको लागि भने चाहिँ यो महिना राम्रो छ। ग्रह कुन कुनले त शुक्र स्वगृही हुँदाखेरिको परिस्थितिहरूमा भने एकदमै यसमा नयाँ निर्णयहरूका योगहरू बन्न सक्नेछन्, नम्बर 1। नम्बर 2, मङ्गल पराक्रमको मालिक भएको कारणले गर्दाखेरि कुनै नवीनतम कार्यहरू, नवीनतम जोगहरू, नवीनतम योगहरूका अवस्था परिस्थितिहरू भने हर हमेसा बन्न सक्ने अवस्था परिस्थिति रहेको छ। र अनि दर्शकवृन्द, तपाईँ आफ्ना नराम्रा पक्षहरूमा छिट्टो निर्णय लिनको कारणले गर्दा कतै पीडाका पक्षहरू रहन सक्नेछन्। छिट्टो निर्णय भने तपाईँले नलिनुहोस्, किनभने बुध तपाईँ आफ्नो वाणीको मालिक रहेको छ, बुध वाणिज्यको मालिक पनि रहेको छ। आर्थिक पक्षमा सेयर या अन्य विधाहरूमा भने सफलता मिल्न सक्नेछ र यसमा केही पाटो व्यापार व्यवसायमा पनि टेक्निकल या प्राविधिक अन्य विधाहरूबाट भने राम्रो सफलता, राम्रो सक्सेस त हुन सक्नेछ। तर तपाईँ आफूले खानपानमा भने सात्विकी भोजन आइतबार आइतबार यो महिनाभरि गर्नुभयो भने पक्कै सफलता छ। योग, प्राणायाम र ध्यानमा नित्य तपाईँ आफूले समय खर्चिनुपर्ने अवस्था परिस्थितिहरू पनि रहेको छ। दाजुभाइ घर परिवार बीचको सामञ्जस्यताको लागि चन्द्रमाले राम्रै परिस्थिति वातावरणहरू दिएका छन् भने थोरै दुर्बल पक्षमा भने दर्शकवृन्द ग्रह गोचरमा शनि कर्मेश भएर बस्दाखेरिको अवस्थामा कर्ममा केही विचलनताहरू नहोला भन्न सकिन्न। हुन त स्वगृही शनि भएको कारणले गर्दाखेरि आर्थिक मजबुती र आर्थिक समृद्धिका पाटाहरू बन्न सक्नेछन्, नवीनतम कार्यका जोगहरू बन्न सक्नेछ। अनि तपाईँ आफूले तामाको प्रयोग गर्नुहोस्, माणिक्य राशि रत्न तपाईँ आफूले धारणा गर्नुहोस्, आइतबारको दिन प्राण प्रतिष्ठा गरेर अनि साथै सूर्यदेवको आराधना गर्नुहोस्, मातापिताको तपाईँ आफूले आशीर्वाद ग्रहण गर्नुहोस्। पक्कै पनि तपाईँ आफूले सोचेका विषयवस्तुहरूमा अर्थात् काम कमाइका विषयवस्तुहरूमा, मान सम्मान इज्जत प्रतिष्ठाहरूका विषयवस्तुहरूमा भने राम्रो तरिकाले प्राप्त गर्न सक्नुहुने अवस्था परिस्थिति रहेको छ। र यो महिना यहाँले रातो वस्त्र धारणा गर्नुभयो भने साहित्य सङ्गीत कलामा भने नाम इज्जत प्रतिष्ठाहरू रोशनी गर्न सक्ने ग्रहको अवस्थाहरू रहेको छ। र अनि दर्शकवृन्द, तपाईँ आफूले आफ्ना पुराना पैतृक सम्पत्तिहरूमा भने कतै कतै भनौँ न आगमन हुन सक्ने खालको ग्रहको परिस्थिति वातावरणहरू रहेको छ। र लेनदेन कारोबारमा भने तपाईँलाई केही पीडा पक्षहरू हुन सक्नेछन्। कारण दर्शकवृन्द, बुध ग्रह दुर्बल हुनाको कारणले गर्दाखेरि मङ्गलका घरमा गएर बसेको छ, जसले आर्थिक पीडाहरू बन्न सक्नेछन्, केही काम कमाई उन्नतिहरूमा बाधाहरू बन्न सक्नेछन्। दाजुभाइ दिदीबहिनी घर बिचको सम्बन्ध सहकार्य उन्नतिहरूमा केही अलि अप्ठ्यारा परिस्थिति वातावरणहरू बन्न सक्नेछ। लेनदेन कारोबारमा भने तपाईँ आफूले थोरै विचार पुर्याउनु पर्नेछ। कृषि चौपायामा भने राम्रो छ। अनि बृहस्पति ग्रहको कारणले गर्दा विद्या बुद्धिहरू बढ्न सक्नेछन्। अनि दर्शकवृन्द, जस्तै IT technical फिल्डमा भने काम कमाइबाट राम्रो सफलता मिल्न सक्नेछ। यो महिना यहाँले मूल मन्त्र ओम घृणी सूर्याय नमः मन्त्रलाई जप गर्नुभयो भने पक्कै पनि तपाईँ आफूले सोचेका काम कमाई उन्नतिबाट भने राम्रो सफलता प्राप्त हुनेछ। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।